जय गोर्खा सबैजनालाई। जब जब हाम्रो गोर्खाल्याण्डको मागले गति लिन थाल्छ, तब तब यसलाई प्रशासन, विकास प्याकेज, अडिट समिति र अन्य अस्थायी व्यवस्थाहरूतिर मोड्ने प्रयास गर्छ। यो सबै व्यवस्थाहरू पनि महत्त्वपूर्ण छन्, तर हामी पहाड, तराई अनि डुवर्सको जनताहरूले बारम्बार मतदान गरिएको कारण, अभियान चलाइएको कारण र आन्दोलनमा सहभागिता जनाइएको कारण यो कहिले पनि थिएन। अहिलेसम्म हाम्रो मूल माग भने राजनैतिक नै रहेको छ। कसैले पनि विकासको विरोध गरेको छैन। कसैले पनि भ्रष्टाचार विरोधी उपायहरू वा चिया कमानका श्रमिकहरूको कल्याणको विरोध गरिएको छैन। यो कुनै पनि सरकारको आधारभूत जिम्मेदारीहरू हुन्। तर वास्तविकतामा प्रश्न यो हो कि स्थानीय राजनैतिक समाधानको नाममा भोट माग्ने नेताहरूले यति धेरै समय किन प्रशासनिक विकासहरूमा खर्च गरिरहेको छ, जबकि केन्द्रीय मुद्दा बारे एकदमै धेरै कम स्पष्टता हामी जनताहरूलाई प्रदान गरिरहेको छ। हाम्रो माननीय सांसद राजु विष्टले एउटा सरल प्रश्नको उत्तर दिनुपर्छ। स्थानीय राजनैतिक समाधानको बारेमा पटक पटक बोलिरहने निर्वाचित सांसदको हैसियतमा यस विषयमा अहिलेसम्म किन कुनै स्पष्ट अपडेट, रोडम्याप, टाइमलाइन वा प्रतिबद्धता प्रस्तुत गरिएको छैनन्? यदि गोर्खाहरूको राजनीतिक भविष्यबारे केही छलफल भएको थियो भने त्यसबाट के उपलब्धि हासिल भयो भन्ने कुरा हामी जनताले जान्नु पाउने अधिकार राख्छौँ। यदि केही छलफल भएको छैन भने पनि हामीले त्यसको एक्सप्लेनेसन पाउनुपर्छ। यही प्रश्न बिमल गुरुङलाई पनि उठ्छ। वर्षौंसम्म गोर्खाल्याण्डको मागलाई आधार बनाएर राजनीति गरियो, आन्दोलनको नेतृत्व गरियो। पहाडको जनताहरूले उहाँबाट धेरै ठुलो आशा राखेको थियो। यत्रो ठुलो सम्मेलनमा उहाँले गोर्खाल्याण्डको विषयमा निडर, सहज र सरल रूपमा कुरा गर्नुहुन्छन् भनेर। तर पहाडको लागि भएको यत्रो ठुलो ऐतिहासिक सम्मेलनमा किन गोर्खाल्याण्ड विषयमा केही कुरा गरिएन? वर्षसम्म समर्थकहरूलाई भनियो कि राजनीतिक अविरोध राज्य र केन्द्रमा फरक फरक दलको सरकार भएको कारणले। अनि आज यो वाक्यहरू कम विश्वसनीय देखिन्छ। यहाँनिर चिन्ता विकासको होइन, चिन्ता हो विषय अन्तरको। खानेपानीको योजनाले पहिचानको स्थान लिन सक्दैन, विकासले राजनैतिक अधिकारको स्थान लिन सक्दैन। त्यसरी नै प्रशासनिक सन्दर्भहरूले संवैधानिक आकांक्षाको स्तर लिन सक्दैन। योहरू फरक फरक विषय हो र यसलाई एकअर्काको सट्टामा प्रयोग गर्नु मिल्दैन। गोर्खा जातिहरूले दशकौंदेखि धैर्यता देखाएका छौँ। चाहे चुनाव होस्, लोकतान्त्रिक प्रक्रियाहरू होस् या फिर विभिन्न संस्थागत प्रयोगहरूमा हामीले हाम्रो सहभागिता जनाएका छौँ। आज हामीले यस्तो प्रश्न गर्नु उग्रवाद या फिर एक्सट्रिमिजम होइन, यो हामीले हाम्रो अकाउन्टेबिलिटीको माग राखिएको हो। गोर्खाल्याण्डको सपना अहिलेसम्म पनि जीवित छ, किनभने पहिचानको प्रश्नको अहिलेसम्म समाधान गरिएको छैन। अनि जबसम्म यो प्रश्नको इमान्दारी र प्रदर्शित रूपमा समाधान गरिँदैन, तबसम्म पहाडको जनताहरूले पहाडका हरेक नेतालाई प्रश्न गर्नेछ। पहाडका नेताहरू जो पहाडको मुद्दामा पटक पटक बोल्छ, तर ती एउटा मुद्दाको लागि जसले हामी गोर्खालीहरूको राजनैतिक आकांक्षालाई प्रभावित गरिएको छ, त्यसमा यति कम स्पष्टता देखाउँछ। अन्तमा म यो भन्नु चाहन्छु, म विकास विरोधी होइन, तर विकासले हाम्रो समस्याको समाधान गर्दैन, हाम्रो पहिचानको माग पुरा गर्दैन।